जलवायु परिवर्तनलाई नेपालका सबै मन्त्रालयले क्षेत्रगत नीति तथा यसको रणनीति बनाएर यसलाई प्रबल उसमा राख्नुपर्ने जरुरी देखिन्छ। अरू कुराहरू छ, यसलाई पेरिस सम्झौता अन्तर्गत अब तापक्रम 1.5 डिग्री भन्दा मुनि राख्ने जुन कुरा छ, जलवायु परिवर्तनका जोखिमहरू घटाउने, उत्सर्जन घटाउने विषयमा सरकारले तयार पारेको एनडिसी वा क्लाइमेट एक्सन योजना कार्यान्वयनमा समुदाय, सरकारवाला निकाय र विकास साझेदारको सहयोग अपरिहार्य रहेको छ। हामी आज फोकल मन्त्रालयको नाताले कोप–29को तयारी थालनी गरेका छौँ। यसमा सबैले सहयोग गरी हाम्रा अन्तर्राष्ट्रिय स्तरमा उठाउने विषयमा एकता एकमतका साथ एजेन्डा बनाउन जरुरी भएको छ। हाम्रा हिमाल पग्लेका कुरा हामी सबैलाई थाहा छ। बाढी पहिरोले हामी समस्याग्रस्त रहेका छौँ। अघि विपद व्यवस्था के विपद प्राधिकरणका सिओले धेरै कुरा राखिसक्नु भएको छ र पहाडी जनजीविकाको हिसाबले विषम परिस्थिति सिर्जना भएको छ र यी सबै कुराहरू समेटेर अब हामीले अधिकारमुखी अवधारणा प्रस्तुत गर्ने गरी नेपाल सरकार अगाडि बढ्नेछ र पेरिस सम्झौताको कार्यान्वयनको लागि लक्ष्य सहितको एनडिसी तयार गर्नुपर्नेछ।